सम्पूर्णमा हार्दिक नमस्कार। हामी आदरणीय गुरु पुरुषोत्तम भट्टराईसँग यहाँहरूकै जिज्ञासा लिएर उपस्थित भएका छौँ र आदरणीय गुरुलाई यहाँ जिज्ञासा राख्न गइरहेको छु। र सर्वप्रथम महालय श्राद्ध छ पिण्डात्मक हो कि बढी पिण्डात्मक हो? बढी पिण्डात्मक भए किन सबैले छवटा मात्र पिण्ड दिएका हुन्? यो जिज्ञासा रहेको छ। आदरणीय गुरुले यहाँहरूको जिज्ञासा समाधान गर्दै हुनुहुन्छ।
धन्यवाद। महालय श्राद्ध त्यो पार्वण श्राद्ध हो। पार्वण श्राद्धको लक्षण पारस्कर गृहसूत्रमा 6 पिण्ड दिनु भनेर भनेको छ। अब त्यही कुरालाई लिएर अनिखेरि कतिपयहरूले महालयमा 6 पिण्ड मात्रै दिनुपर्छ, 6 पिण्डभन्दा बढी दिनु पाखण्डपन हो भनेर पनि भनेको सुनिन्छ। तर अब यहाँ म दर्शक महानुभावहरूसँग पनि निवेदन गर्छु, पारस्करले आफ्नो ग्रन्थको नाउँ सूत्र भनेर राख्नुभयो। सूत्रको अर्थ के हो? सूत्रको अर्थ हो संक्षेप। त उहाँले सूत्र भन्ने बित्तिकै, यसलाई सूत्र भन्ने बित्तिकै के भन्नुभयो भनेदेखि म संक्षेपमा भन्दैछु है, विस्तृत कुरा तिमीहरूले अन्यत्रबाट जान्नु, आफै जान्नु। तिमीहरूले आफै जान्ने कुरा, आफै जान्न सक्ने कुरा आफै जान, आफै जान्न नसक्ने कुरा रहेछ भने अन्यत्रबाट पनि जान है, म चाहिँ यहाँ संक्षेपमा भन्दैछु भनेर यो कुरा पनि सूत्र नाम राख्ने बित्तिकै, आफ्नो ग्रन्थको नाम सूत्र राख्ने बित्तिकै यो कुरा पनि पारस्करले बताउनु भयो। पारस्करले बताउनु भयो। अब 6 पिण्ड मात्रै दिनुपर्छ भन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सोधौँ, बाबु मरेको छ, बाबु मरेपछि त अब महालय श्राद्ध त्यसले गर्नु पर्यो, तर मातामह चाहिँ मरेका छैनन् भने त्यस अवस्थामा किन पार्वण श्राद्ध त षट्पिण्डात्मक हुन्छ भनेको छ। षट्पिण्डात्मक हुन्छ भनिसकेपछि मातामह जीवित छन् भने त्यसले 3 पिण्ड मात्रै दिन्छ कि या महालय के अरे पार्वण श्राद्ध षट्पिण्डात्मक हुन्छ, त्यस कारणले मातामह जीवित हुँदाखेरि पार्वण श्राद्ध गर्नै पर्दैन भनेर त्यसले पार्वण श्राद्ध गर्दैन कि, अथवा जीवित भएका मातामहलाई पनि त्यसले पिण्ड दिएर षट्पिण्डात्मक श्राद्ध गर्दछ त। मातामह स्पष्ट भयो भएन, म स्पष्ट फेरि गर्न चाहन्छु। मातामह छैनन् भनेदेखि त्यस अवस्थामा मृत पितृ व्यक्तिले 6 पिण्ड दिँदैन कि मातामह जीवित भए तापनि 6 पिण्ड पार्वण श्राद्ध षट्पिण्डात्मक हुन्छ भनेर 6वटा पिण्ड दिन्छ कि 6वटा पिण्ड दिनुपर्ने पार्वण श्राद्धको नियम हो। मातामह भएको हुनाले, जीवित भएको हुनाले उनलाई जीवित भएको हुनाले मृत पितृले मातामह भएका बेलामा पार्वण श्राद्धै गर्नु पर्दैन, महालय श्राद्धै गर्नु पर्दैन भन्छन् कि के भन्छन् उनीहरूलाई सोधौँ। यदि महालयमा मृत पितृ जीवित मृत पितृले जीवित मातामहवालाले 3 पिण्ड चाहिँ दिनुपर्छ भनेर भन्छन् भनेदेखि अब 6 पिण्ड दिनुपर्छ भन्ने कुरा त काटियो त, त्यसलाई परिवर्तन गर्नुपर्ने रहेछ नि, परिवर्तन हुने रहेछ नि। मातामह जीवित हुँदाखेरि त 3 पिण्ड मात्रै दिनु पर्यो, 6 पिण्ड दिनुपर्छ भन्ने कुरा त हरायो त। त्यस कारणले त्यसले त्यो 6 पिण्ड दिनुपर्छ भन्ने कुरा 3 पिण्ड दिनुपर्छ भन्ने कुरामा पनि त अब त्यसको अर्थ लाग्ने भयो। अब त्यसले 6 पिण्ड मात्रै दिनुपर्छ भन्ने कुरा त आएन। जब यो 6 पिण्डका ठाउँमा 3 पिण्ड पनि हुन्छ भने 6 पिण्डका ठाउँमा 9 पिण्ड पनि हुनसक्छ। अब किन आमाको श्राद्ध अरू बेलामा बाबुकै साथमै नै गर्नुपर्दछ, तर आश्विन कृष्ण पक्षमा चाहिँ माताको श्राद्ध भिन्दै गर्नुपर्छ, बाबुका साथमा गर्नु हुँदैन भन्ने जो वचन छ, त्यस वचन अनुसार आमाको श्राद्ध भिन्दै गर्नु परेपछि त मातामह पनि नभएका व्यक्तिले छ पिण्ड गर्छु भनेदेखि आमाको श्राद्ध आश्विन कृष्ण पक्षमा चाहिँ त्यसले भिन्दै गर्नुपर्दा 9 पिण्ड गर्नुपर्ने भयो त्यस नियमअनुसार। अब मातामहीको चाहिँ विकल्प छ, मातामहका साथै गरे पनि हुन्छ, भिन्दै गरे पनि हुन्छ भन्ने छ। त्यस कारणले भिन्दै गर्नुपर्दा द्वादश पिण्डात्मक हुन्छ, एकचोटि गर्नुपर्छ भन्दाखेरि 9 पिण्डात्मक हुन्छ। र यो 6 पिण्डै गर्नुपर्छ भन्ने चाहिँ एउटा साधारण नियम हो, 6 पिण्ड गर्नुपर्छ भन्ने आग्रह होइन। कात्यायनको 6 पिण्ड मात्रै गर है भन्ने आग्रह कदापि होइन। यसलाई यो साधारण नियम हो। मातामह जीवित छन् भने 3 पिण्ड हुन्छ, महालयमा गर्नुपर्दाखेरि 9 पिण्डात्मक हुन्छ यो। र अर्को कुरा के भनेदेखि यो महालयमा अर्थात् आश्विन कृष्ण पक्षमा प्रेतपुरलाई खाली गरेर ताला लगाएर साँचो बन्द गरेर सबै आफ्ना पुत्र पौत्रहरूका घरमा पितृहरू आएर बसेका हुन्छन्। आशाले मलाई तिनीहरूले केही दिन्छन् भन्ने यो आश लिएर आएर बसेका हुन्छन्, यो शास्त्रमा बताएको छ। अब ती आशा गरेर आएका छन् त तिनीहरूलाई दिनुपर्छ कि पर्दैन यो शास्त्रअनुसार? यो शास्त्र के झुटो हो कि ठिक हो? ठिक हो भनेदेखि झुटो हो भनेदेखि कसरी झुटो भयो? त्यसलाई काट्ने प्रमाण के छ? छपिण्डवादी षट्पिण्डवादीहरूले देखाउनु पर्यो, तिनीहरूले श्राद्ध गर्नु पर्दैन भन्ने कुरा देखाउन सक्नु पर्यो। होइन भनेदेखि उनीहरूले त यो कुरालाई प्रमाणित मान्नु पर्यो, खण्डन गर्न सक्दैन भने प्रमाणित मान्नु पर्यो। प्रमाणित मानिसकेपछि त तिनीहरूलाई पनि पिण्ड दिनु परेपछि त धेरै नै पिण्ड कति छन् तिनीहरू, त्यति नैवटा पिण्ड दिनु पर्यो। सक्छ भनेदेखि आफ्ना आफ्ना तिथिमा दिनु पर्यो, सक्दैन भनेदेखि एकै दिन मात्रै गर्छ, सक्दैन महालय गर्छ भनेदेखि त्यसै दिन सबैको पनि गर्नु पर्यो र अनिखेरि गर्दाखेरि धेरै पिण्ड तिनीहरूले दिनु पर्यो र छ पिण्डात्मक हुन्छ भनेर भन्नु, यो षट्पिण्डात्मकै हुन्छ भनेर भन्नु यो चाहिँ अधुरो अज्ञानमूलक कथन हो,
हजुर
कदापि हुँदैन।
हजुर।
आशा तपाईँहरूलाई शङ्का होला, अब यो हो भनेदेखि किन त छपिण्ड आजसम्म चलेर आइराखेको छ? यहाँभन्दा पहिलाका ठुल्ठुला विद्वानहरूले पनि छै पिण्ड दिएर गए, किन गरेनन् त भन्ने प्रश्न तपाईँको मनमा आउन सक्छ। ठिक हो, यो प्रश्न आउन ठिक हो, बेठिक होइन। तर अब यहाँ के भएको छ, भएको के भने यो जो पद्धति बनियो के का लागि पद्धति बनियो भनेदेखि दर्श श्राद्धका लागि बनिएको। पहिला त धेरै आस्तिक व्यक्तिहरू थिए, धार्मिक व्यक्तिहरू थिए, धर्मभीरु व्यक्ति थिए, धेरै नै धर्मकर्ममा लागेका थिए। अहिले जस्तो अलिक दारिद्र्य पनि थिएन, सम्पन्नता पनि थियो, श्रद्धा पनि थियो र उनीहरू प्रति अमावस्यामा श्राद्ध गर्दथे, दर्श श्राद्ध गर्दथे। त्यस कारणले त्यो दर्श श्राद्धका लागि विधि बताइयो। अब त्यो दर्श श्राद्धमा अलिकति हेरफेर गरेर अनिखेरि त्यो पक्ष श्राद्ध जो कृष्ण पक्षमा 15 दिन श्राद्ध गर्दछन् अथवा आश्विन कृष्ण पक्षमा पुरै 15 दिन श्राद्ध गर्छन्, तिनीहरूको पनि विधि प्राय गरेर एकै हो, अलिकति सङ्कल्पमा मात्रै फरक पर्छ, अरूमा फरक पर्दैन। र त्यही पुस्तकले दर्श श्राद्ध पनि चलाए, त्यही पुस्तकले महालय श्राद्ध पनि चलाए। त्यति बेला के थियो भने पुस्तक धेरै लेख्ने साधन थिएन, धेरैले कण्ठस्थै नै गर्दथे। पुस्तकका पुस्तक वेद पहिला कण्ठ गरेर पुस्तक गर्दैन थिए, वेद गुरुमुखबाट सुन्दथे, उनीहरू कण्ठ गर्दथे, कण्ठ गरेर राख्दथे। अब अहिले त्यो स्मरण शक्ति कम भयो, छाप्ने साधन पनि भयो र अहिले पुस्तकहरू धेरै निक्लिन थाले। पहिला त पुस्तकहरू धेरै हुँदैन थिए, अलिकति लेख्ने तालपत्रमा लेखिन्थे, थोरै लेखिन्थे, धेरै कण्ठै पारेर गर्दथे। विद्वानहरू थिए, कहाँ के परिवर्तन गर्नुपर्दछ, एउटैलाई पनि सकृत महालयलाई पनि केही हेरफेर गरेर त्यही पुस्तकले काम चलाउँथे र त्यो गर्थे। अब पछि अनिखेरि त्यो ज्ञान हराउँदै गयो, विद्वान कम हुन थाले, धेरै मान्छे श्राद्ध गर्न भए श्राद्ध गराउन जान्ने कम भयो। त्यसले गर्दाखेरि त्यही पुस्तकले गराउने हुँदाखेरि अशुद्ध भयो। अब त्यसमा अरू विद्वानहरूले त्यतापट्टि ध्यान दिनु भएन, चलेर आएको छ त्यही नै गर्नुभयो। जान्नेहरूले गर्थे उहाँहरूले यसो गर्नुपर्छ है भनेर पनि उनीहरू अरूलाई भनिरहनु भएन र अब त्यसले गर्दाखेरि यस्तो यो चलेर आइराखेको छ, यो अलिकति गडबडी चलेर आइराखेको छ, त्यो कदापि होइन। यो श्राद्ध पद्धति महालयको पद्धति होइन, महालयको पद्धति गर्नुपर्छ भनेदेखि अहिलेको श्राद्ध न्यौपानेले गर्नु अनुशीलन गरेर गर्नुभएको छ, त्यस अनुसारकै पद्धतिबाट नै गर्नुपर्दछ। यो पद्धतिबाट महालय श्राद्ध हुन सक्दैन। छ पिण्डात्मक महालय श्राद्ध हुँदै हुँदैन, यो शास्त्र विरुद्ध कुरा हो।
हजुर। जस्तो खासमा पिण्ड दिनुपर्ने चाहिँ कतिलाई हुन्छ गुरु यो महालय श्राद्धमा?
महालय श्राद्धमा पिण्ड दिनुपर्ने अब जीवित छन् भनेदेखि तिनीहरूलाई छोडेर अरूलाई एकै दिन महालय श्राद्ध एकै दिन गर्दछ भनेदेखि उसले पितृपितामह प्रतिपितामहका लागि 6वटा, मातामह प्रमातामह वृद्ध प्रमातामहका लागि 6वटा, अनि माताका लागि 6वटा, ती 9 पिण्ड भए। अनिखेरि एकोदिष्ट गणहरूका लागि अरूलाई जो आएका छन् तिनीहरू सबैलाई गरेर कतिवटा पितृ छन् त्यस अनुसारले गर्नुपर्छ। यति नैवटा भन्ने छैन, उसका पितृहरू कतिवटा छन् त्यस अनुसारले गर्नुपर्छ। यी 9 पिण्ड त अवश्य पनि हुन्। यस अतिरिक्त एकोदिष्ट गणमा कति छन् त्यति दिनुपर्दछ।
भनेपछि जतिलाई हामीले तर्पण दिन्छौँ उहाँहरू सबैलाई नै हामीले पिण्ड दिनुपर्छ।
जतिवटालाई पिण्ड दिइन्छ त्यतिवटालाई तर्पण दिनुपर्दछ। जतिवटालाई तर्पण दिनुपर्छ त्यतिवटालाई पिण्ड दिनुपर्छ भन्ने होइन, तर जतिवटालाई पिण्ड दिनुपर्छ त्यतिवटालाई तर्पण दिनुपर्दछ।
ए, सुरुमा पिण्ड दिने, तर्पण दिनुपर्छ। ए, हजुर। अनि जस्तो यही सन्दर्भमा अब यो महालय श्राद्धमा सिधा ऋषि कतिवटा र सिधा कतिवटा यो पनि बुझिहालौँ। हजुर
यो पनि पद्धतिमा अहिले सिधाका प्रकारमा एवं नवव्यो दद्यात् भनेर लेखेको छ। त्यो पद्धतिको जो भनाइ हो त्यो बिचमा पनि अलिकति अशुद्धि भएको छ। यो एउटा पितृका लागि अब हामीहरू त्यो तिनवटा छ नि, पितृ पितामह प्रपितामह, मातृ पितामही प्रपितामही, मातामह प्रपितामह प्रमातामह वृद्ध प्रपितामह, यी छन्।
हजुर।
यिनीहरूलाई हरेकका लागि एक एक ब्राह्मण राखेर गर्ने एउटा छ। जस्तो पितृका लागि एउटा, पितामहका लागि एउटा, प्रपितामहका लागि एउटा ऋषि थाप्ने गर्दा तिनवटा भए। माताका लागि एउटा, मातामहीका के अरे पितामहीका लागि एउटा, प्रपितामहीका लागि एउटा गर्दा तिनवटा भए। मातामहका लागि एउटा गर्दा तिनवटा भए। गर्दाखेरि एक एकवटा गरेर राख्ने यो पनि छ, विधि छ। तिनवटाका लागि एउटा गर्ने यो विधि पनि छ, दुईवटा छ। आफ्नो आर्थिक अवस्थाको अनुसारले, शारीरिक अवस्थाको अनुसारले कति गर्न सक्छ त्यस अनुसारले एउटाका ठाउँमा तिनवटा राख्ने पनि छ, विधान पनि छ। यो पिताका लागि एउटा ऋषि नराखेर ब्राह्मण नराखेर तिनवटा, पितामहका लागि तिनवटा, प्रपितामहका लागि तिनवटा गर्दाखेरि नौवटा, पिताका लागि नै नौवटा, माताका लागि नौवटा, मातामहका लागि नौवटा गर्दाखेरि 27वटा पनि राखेर गर्ने। अब उता विश्वदेवा पनि भिन्दै राख्नु पर्यो। गर्दाखेरि यस्ता भिन्न भिन्न विधि भएका हुनाले यो ब्राह्मण यति नै राख्नुपर्छ भन्ने कितान छैन। उसको शक्ति अनुसार एकका ठाउँमा तिनवटा, एकका ठाउँमा एउटा, तिनवटाका ठाउँमा एउटा, यी तिनवटा कुन चाहिँ गर्ने सक्छ त्यस अनुसारले। सिधा दिँदाखेरि त्यो सिधा भनेको त भोजन हो। भोजन लिँदाखेरि एउटैलाई दुईपल्ट भोजन त गर्न त सक्दैन। ब्राह्मण अनुसारको भोजन हुन्छ। सिधा ब्राह्मण अनुसार, ब्राह्मण कतिवटा छन् त्यस अनुसारको सिधा हुन्छ, पितृ अनुसारको सिधा हुँदैन, ब्राह्मण अनुसारको सिधा हुन्छ। ऋषि जतिवटा थापेको छ त्यतिवटा सिधा र अनिखेर भूस्वामी एउटा गर्दाखेरि त्यसमा एक थपेर त्यस अनुसारले दिनुपर्छ। अब यता पितृपट्टि 27वटा रहेछ भनेदेखि त्यसले विष्णुदेवपट्टि अनिखेरि 6वटा, 6 दुनी छवटा र 27वटा, 6 र 27वटा 33वटा, 33वटा ऋषि राखेर 33वटा सिधा गरेर एउटा भूस्वामी गरेर 34वटा सिधा राख्नुपर्छ। र त्यस कारणले सिधा राख्दाखेरि ब्राह्मण अनुसारले राख्नुपर्छ। कतिवटा ऋषि राखेको छ त्यतिवटा सिधा र एउटा भूस्वामी त्यति राख्नुपर्छ। पितृ अनुसारको सिधा होइन, ऋषि अनुसारको सिधा गर्नुपर्छ।
हजुर, ऋषि अनुसार चाहिँ सिधा राख्नु पर्यो, पितृ त धेरै हुन्छन्, पितृ अनुसार भएन।
त्यहाँ त्यतिवटा ऋषि थाप्नुपर्छ भन्ने अर्थमा अनिखेरि नजाट भनेर भनेको छ। त्यो प्रेस मिस्टेक भएर त्यसो भएको छ।
हजुर,